कोरोना भाइरसको लक्षणको कुरा गर्दा सामान्यतः यो अरू भाइरस या फ्लू जस्तै ज्वरो आउने, टाउको दुख्ने, खोकी लाउने, घाँटी दुख्ने या अनइजी फिलिङ हुने या अस्वस्थ फिलिङ हुने जस्तो हुन्छ सामान्य व्यक्तिहरूमा। तर कसै कसै व्यक्तिलाई, केही व्यक्तिलाई चाहिँ यसमा चाहिँ यो सङ्क्रमणले चाहिँ अलिक ठुलो रूप लिएर अनि चाहिँ कसै न्युमोनिया हुने, फोक्सोले काम नगरेको अवस्था चाहिँ जस्तो रेस्पिरेटरी फेलियर भन्छौँ, ARDS पनि भन्छौँ हामी, या किडनीले मृगौलाले काम नगर्ने अवस्थामा जानु, साथै बिरामी भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुनसक्छ। त्यो भने केही प्रतिशत व्यक्तिलाई मात्र हो, सबैलाई हुँदैन। तर यी लक्षण देखिएमा भन्दैमा रुगा खोकी लाग्यो, खोकी लागेको लक्षण देख्यौँ सबैलाई कोरोना भाइरस छ भन्ने भन्नु हुँदैन। तर त्यस्ता व्यक्ति जो युएन सिटी या चाइना रिसेन्टली भिजिट गरेको छन् या त्यहाँ आवतजात गर्छन् या त्यस्ता व्यक्तिको सम्पर्कमा आएको छन् या त्यही बसोबास गर्छन् भने त्यस्तो व्यक्तिमा यो सङ्क्रमण हुने क्षमता बढ्छ। हामीलाई थाहा छ कि यो भाइरस कुनै भ्याक्सिन छैन र कुनै स्पेसिफिक ट्रिटमेन्ट पनि छैन। यही औषधि चलाएर या यही एन्टिबायोटिक मेडिसिन चलाएर यो रोग ठिक हुन्छ भने त्यो छँदै छैन। तर एम्बुलेटरी बिरामी हुनुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, त्यसलाई सामान्य औषधिबाट पनि उपचार गर्न सकिन्छ, जस्तै आराम गर्ने, प्रशस्त पानी खाने, बाफ लिने, अनि ज्वरो आएको खण्डमा, जिउ दुखेको खण्डमा सामान्य सिटामोल या पेनकिलर, ब्रुफेनहरू जस्ता औषधि खाने। र होइन बिरामी सिकिस्त गाह्रो भइरहेको छ, त्यस्तो अवस्थामा भर्ना गर्ने अवस्था देखिन्छ भने त्यस्तो व्यक्तिलाई भर्ना गर्नुपर्ने देखिन्छ या आइसियुमा राख्नुपर्ने अवस्था आउन सक्छ। तर कसैलाई भने भाइरसको लक्षणै छैन या कसैलाई रुगाखोकी लागेको छैन, त्यसले चाहिँ आफूलाई कसरी रोकथाम गर्ने, कसरी बचाउ गर्ने भन्ने कुरा पनि मुख्य हुन्छ। त्यस्तो व्यक्तिले कसरी गर्ने भने चाहिँ हामीले युजली चाहिँ ह्यान्ड वासिङ, हातको सरसफाइ चाहिँ एकदम मुख्य हो। Hand washing is important. त्यही भएर चाहिँ सबैले चाहिँ prevention is better than cure भन्ने कुरा चाहिँ फलो गर्नुपर्ने हुन्छ। हात चाहिँ राम्रै साबुन पानी राम्रै हात धुने है। कुनै पनि व्यक्ति जो रुगाखोकी लागेको छ उसँग सम्पर्कमा नआउने, अलिक डिस्टेन्स मेन्टेन गरेर कुरा गर्ने, ग्याप राख्ने या हग सग नगर्ने, या आफूलाई रुगा लागेको छ, खोकी लागेको छ, हाच्छिउँ गर्दा खोक्दा रुमाल लिने या मुख छोप्ने, त्यस्तो गर्नुपर्ने हुन्छ। साथै कुनै एनिमल्स या जनावरहरू छन् त्यसको सम्पर्कमा आउँदा सेफली सम्पर्कमा आउनुपर्ने हुन्छ या मासुजन्य खानेकुरा खान पनि राम्ररी पकाएर खानुपर्ने देखिन्छ है। त्यसरी नै कुनै सामान कुनै जग्गा टच गरिन्छ त्यसलाई छुँदा चाहिँ यसले सङ्क्रमण चाहिँ आफूलाई पनि हुनसक्छ भने हात धुनुपर्ने हुन्छ, या टच गरे पश्चात त्यसले त्यो हातले फेरि आफ्नो मुख छुने, आँखा छुने यस्ता गर्नु हुँदैन भने त्यस्ता कुरामा ध्यान दिनु। यस्ता कुरामा ध्यान दियो भने चाहिँ यो सङ्क्रमण चाहिँ आफूलाई हुन बच्छ, अरूलाई पनि हुन बच्छ।